5 महिना अघि अर्थात् वैशाख महिनामा नवलपरासीको गैंडाकोटमा एउटा नौलो किसिमको किरा देखा पर्यो। विशेष गरी मकै बालीमा देखिएको यो किराले मकैका साथै अन्य बालीमा पनि नोक्सानी गरेको देखियो। नवलपरासीपछि सोही किराको प्रकोप ओखलढुङ्गा, खोटाङ, उदयपुर लगायतका 21वटा जिल्लामा देखा परिसकेको छ, जसले किसानका साथै कृषि विज्ञलाई पनि चिन्तित बनाएको छ।
समस्याबाट आहत हुनुभएका आदरणीय किसान दाजुभाइलाई हामी पुर्याएनौँ भने हाम्रो यो सार्थकता हुँदैन। तसर्थ म आफू र मेरो टिमलाई पुरै मात्रामा समस्याग्रस्त क्षेत्रमा यी विकसित प्रविधि, यी सिफारिस प्रविधिहरू पुर्याउनेपट्टि हामी लागिरहेका छौँ।
वैज्ञानिक नाम स्पोडोप्टेरा फ्युजिप्रेडा प्रजातिको यो किरालाई फल आर्मी वाम पनि भन्ने गरिन्छ, जसलाई नेपालीमा फौजी किरा भन्न थालिएको हो। अमेरिकाको उष्ण क्षेत्रमा सन् 2016मा पहिलो पटक देखा परेको यो किरा अफ्रिका हुँदै एसिया प्रवेश गरेको वैज्ञानिकहरूको भनाइ छ। सन् 2018मा यो किरा भारत, श्रीलङ्का, म्यानमार, भियतनाम, चीन, ताइवान, थाइल्याण्ड र मलेसियामा देखियो। नेपालमा 5 महिना अघि यो किरा नवलपरासीको गैंडाकोट स्थित मकै बारीमा देखिएको थियो। फौजी किराको फैलावट अत्यन्तै तीव्र भएकोले नियन्त्रणका लागि तत्काल कदम चाल्नुपर्ने किसानहरूले बताएका छन्।
यसो गर्यो भने त हामीले बाली कृषि गरेर के खानु? कृषि त गरो गरो सबै अब बाली नै नभएपछि खान सम्भव हो। यो खाइसकेपछि सिमीलाई नि खाला, सागपात पनि खान पाइएन। अब घाँसमा पनि सर्यो भने बस्तु भाउला, अब यो पनि घाँस पनि खान पाउँदैन।
मुख्यतया मकै मन पराउने मिचहा र खन्चुवा यो किराले धान, गहुँ, कोदो र उखु लगायतका 80 किसिमका अन्नबाली खाने गरेको छ। यस्तो अन्नबाली नपाएको खण्डमा उसले घाँस समेत खाने गरेको विज्ञहरू बताउँछन्। यसको फैलावटलाई नियन्त्रण गर्न सरकारले फौजी किरा व्यवस्थापन राष्ट्रिय संयोजक समिति नै गठन गरेको छ।
रोकथाम तुरुन्तै गर्नुपर्ने अवस्था छ। पहिलो कुरा हामीले सङ्घीय मन्त्रालयमा म आफै मेरो संयोजकत्वमा एउटा फौजी किरा व्यवस्थापन राष्ट्रिय संयोजक समिति गठन गरेका छौँ।
फौजी किरालाई तत्कालै नियन्त्रण गर्न नसकिए यसले कृषि क्षेत्रमा मात्र नभई देशको अर्थतन्त्रलाई नै तहस नहस गर्ने देखिएको छ, जसका लागि सरकारले किसानको यो समस्यालाई गम्भीरतापूर्वक लिनु आवश्यक देखिएको छ।